कोहलपुरको टिचिङ हस्पिटलको ठूलो गेटमुनतिर म ठिङ्ग उभिएँ। मेरो सास फुलिरहेको थियो। मैले एकपल्ट आफूलाई नियालेँ। कालो छाला जुत्ता धुलोले मैलिएको थियो। निलो जिन्स प्यान्टको गोडानेर धब्बा बसेको थियो। सर्टबाट बसको चर्को गन्ध आइरहेको थियो। पिठ्युँको झोलाको हाल के होला? मैले हेर्ने जाँगरै चलाइनँ। घाम चर्केको थियो, तालु नै पगाल्ने गरी। पसिना त गालाभरि दगुरिरहेको थियो। आँत सुक्खा थियो। म गहिरो तिर्खाले छटपटिएको थिएँ। गेटपालेले एउटा मान्छेलाई बाटो देखाइरहेको थियो। म हस्याङफस्याङ गर्दै ऊछेउ पुगेँ। उसले मलाई नियाल्यो र सोध्यो, "के खोज्यौ?" "इमर्जेन्सी वार्ड कता हो?" मैले सोधेँ। "बिरामी छ?" "छ," हतारमा भनेँ। "हिजै ल्याएको रे।" उसले कलेटी परेका ओठले चुच्याउँदै दायाँतिर इसारा गर्यो। म त्यतै कुदेँ। जीवनमा पहिलो पटक म यति हतारमा थिएँ। लुला हुँदै गएका गोडा लतार्दै भित्र पसेँ। इमर्जेन्सी वार्डको ढोका अलिकति उघ्रिएको थियो। घ्यार्र आवाज आयो। म पछाडि फर्किएँ। एउटा मानिस खाली स्ट्रेचर घिसारिरहेको थियो। मैले ढोका धकेलेँ। भित्रबाट औषधि र पसिनाको गन्ध मेरो नाकका फोरामा आएर ठोक्कियो। भित्र लहरै बेडमा मानिसहरू अचेत भएर लडिरहेका थिए। कोही उत्तानो, कोही कोल्टे त कोही कोप्टे।